नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म डाक्टर आकाश राउत र आज म तपाईहरुलाई एउटा एकदमै ब्रेनको रोचक टपिक बारेमा भन्न गइरहेको छु। त्यो टपिकको नाम हो होलोप्रोसेन्सेफाली। यो होलोप्रोसेन्सेफाली एक प्रकारको ब्रेनको स्ट्रक्चरल म्यालफर्मेसन हो र जुनमा हाम्रो ब्रेनको फोर ब्रेनको जुन दुईटा सेरेब्रल हेमिस्फियर र त्यहाँ भएका खाल्टा जसलाई हामी भेन्ट्रिकल पनि भन्छौँ, तिनीहरू एक आपसमा सेपरेट हुन सक्दैनन् र यो हुने भनेको हाम्रो थर्डदेखि fourth week of gestation means गर्भमा हुँदाखेरि नै 3 देखि 4 हप्तामा यो प्रोसेस स्टार्ट भएर बच्चा जन्मेपछि यो देखा पर्दछ। नर्मली हामीले हेर्दाखेरि हाम्रो ब्रेनमा फोर ब्रेनमा कुरा गरौँ, अगाडिको पार्ट अफ ब्रेनमा हामी हेर्न सक्छौँ दुईवटा के छन् त सेरेब्रल हेमिस्फियर छन् है त। यसलाई सेरेब्रल हेमिस्फियर दुईटा, एउटालाई राइट भन्दो रहेछौँ भने अर्कोलाई लेफ्ट भन्दो रहेछौँ र यसमा सानसानो खाल्टो हुन्छ। यो खाल्टोलाई हामी के भन्ने गर्दछौँ त भेन्ट्रिकल भन्ने गर्दछौँ र दुईटै सेरेब्रल हेमिस्फियरलाई जोड्नको पार्टलाई हामी के भन्छौँ त कर्पस क्यालोसम हेर्छौँ। र हाम्रो ब्रेनमा जमाजमी चारवटा लोब हुने गर्दछ। अगाडिको पार्टलाई फ्रन्टल, त्यसपछि टेम्पोरल, त्यसपछि पेराइटल र पछाडिकोलाई अक्सिपिटल। अनि यही कुराहरू एक आपसमा सेपरेट नहुँदाखेरि हामी त्यसलाई प्रोसेन्सेफाली भन्छौँ। यो जमाजमी तीन प्रकारको हुने गर्दछ। यहाँबाट हामी फिगरमा हेर्न सक्छौँ। सबैभन्दा एकदमै खतरनाक भनेको एलोबार हुन्छ। एलोबारमा हाम्रो ब्रेनको सेरेब्रल हेमिस्फियर दुइटै एकै ठाउँमा फ्युज भएर एउटै भएर बसेको हुन्छ र भेन्ट्रिकल पनि एउटा मात्रै हुने गर्दछ। त्योभन्दा कम घातक भनेको कुन हो त सेमिलोबार हो। सेमिलोबारमा हामी के हेर्न सक्छौँ त पछाडिको ब्रेनको पार्ट त अलिकति सेपरेट भए पनि अगाडिको सेपरेट छैन। भनेको अर्थ सेरेब्रल हेमिस्फियरको जुन कुरा गरिरहेको छौँ हामी, त्यो सेरेब्रल हेमिस्फियरमा पछाडिको पार्ट सेपरेट भए पनि अगाडिको पार्ट या फ्रन्टल लोब सेपरेट हुन सकेको हुँदैन। त्यस्तै भेन्ट्रिकलको पनि आधी पछाडिको लोब पार्टहरू हर्नहरू के हुन्छन् सेपरेट भए पनि अगाडिको पार्ट फ्युज हुने गर्दछ। र सबैभन्दा कम कडा भनेको लोबार हुन्छ, जुनमा सेरेब्रल हेमिस्फियर त एक आपसमा छुट्टेर बसेका हुन्छन् तर यो सेरेब्रल भेन्ट्रिकलहरू एक आपसमा अलि न अलिकति जुडेरै बसेका हुन्छन्। अब यो त बिमारी भयो, यो बिमारीका के कस्ताहरू लक्षणहरू देखिन्छन् त? सबैभन्दा पहिला हो साइक्लोपिया। यो साइक्लोपिया भनेको के हो त हामी यहाँको फिगरबाट हेर्न सक्छौँ। साइक्लोपिया भनेको एउटा मात्र आँखा हुने पार्ट हाम्रो बडीलाई के भनिन्छ त फेसमा एउटा मात्र आँखा हुनेलाई हामी साइक्लोपिया पनि भन्छौँ। यहाँ हामी हेर्न पनि सक्छौँ त single eye in a single orbit र त्यसमा नाकको एउटा ट्युबुलर नोज मात्र हुने गर्दछ। हामी हेर्न सक्छौँ यो सानो ट्युबुलर नोज जस्तो हुने गर्दछ है त। या फेरि यहाँ पनि हेर्न सक्छौँ ट्युबुलर नोज जस्तै छ। यसलाई हामी भन्छौँ साइक्लोपिया। अर्को हुन जान्छ तपाईँलाई इथमोसिफाली, यही पेसेन्टमा हुन जान्छ। इथमोसिफाली भनेको severe hypotelorism with a proboscis between the eyes भनेको अर्थ, हाइपोटेलोरिजम भनेको अर्थ तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। नर्मली हाम्रो नाकबाट दुईटा इक्विडिस्टेन्समा दुवै आँखा हुने गर्दछन्, तर हाइपोमा यो नाकबाट अलिकति नजिकै नजिक हुन्छन् र हाइपरमा के हुन्छन् नाकबाट आँखा अलि बढी टाढो कान नजिक हुने गर्दछन्। त यसमा कुन हुने गर्दछ त हाइपोटेलोरिजम मिन्स एकअर्काको आँखा नजिक हुने यहाँ हेर्न सक्छौँ हामी। र एउटा नाक हेर्नु त प्रोबोस्किस जस्तो नाक पनि छ है त, यसलाई भन्छौँ हामी इथमोसिफाली। त्यसपछि हुन्छ हामीले सिबोसिफाली पनि हेर्न सक्छौँ। हाइपोटेलोरिजम मिन्स यो अलिकति कम कडा हो, आँखा नजिक हुने र नाक तल हुने है त, नाकमा एउटा सिङ्गल नोस्ट्रिल मात्र हुनेलाई हामी सिबोसिफाली भन्छौँ। र यो तपाईँले जुन हेर्नु भइरहेछ यसलाई भन्छौँ हामी क्लेफ्ट प्यालेट। हेर्नु त प्यालेट र लिप दुवै गएको छ कि छैन मेडियनमा हो। यो मेनली हुने भनेको पटाउ सिन्ड्रोममा हो है त। पटाउ सिन्ड्रोमसँगै सबैभन्दा बढी एसोसिएसन कसको हुन्छ त होलोप्रोसेन्सेफाली हो है त। अब हरेक कुराको केही न केही त कारण हुन्छन्। यो बिमारी आधीभन्दा बढी हुने भनेको क्रोमोजोमको प्रब्लमबाट हुन्छ, means trisomy chromosome number 13 that is Patau syndrome भनेको अर्थ जुन हाम्रो बडीमा 22 पेयर अफ क्रोम हुन्छ है त, 23 पेयर अफ क्रोमोजोम हुन्छ, 1 देखि 22 सम्म ओटोसोम हुन्छ र 23rd pair is sex chromosome है त। त फादरबाट र मदरबाट कुरा गर्दाखेरि होमोलोगस पेयर त भयो कि भएन, 1 देखि यस्तै गरी 22 सम्म भयो तपाईँलाई अटोसोम है त। र थर्ड लास्टको पार्ट हुन्छ, यदि मेल छ भने तपाईँले हेर्न सक्नुहुन्छ XY, female छ भने XX गरी सेक्स क्रोमोजोम हुन्छ हो। त 13 नम्बरको क्रोमोजोम एक्स्ट्रा सेट आउनुलाई हामी के भन्छौँ त?
ट्रायोसोमी। यो हुन सक्ने भनेको पटाउ सिन्ड्रोममा हो। सिम्पल भाषामा याद गर्यो भने प्युबर्टी आउने 13 एजमा हो त पटाउ, इलेक्सन दिने भनेको 18 एजमा हो त एडवर्ड, र ड्रिङ्किङ स्टार्ट गर्ने 21 एजमा हो भने डाउन सिन्ड्रोम। त यो कुन कुन बिमारीसँग एसोसिएटेड हुन्छ त? ट्राइसोमी क्रोमोसोम 13, 18, त्यस्तै डिलिसन अफ क्रोमोसोम 7, 13, 18, 21। र यसको अर्को रिस्क फ्याक्टर भनेको म्याटर्नल डायबिटिज, आमालाई डायबिटिज छ भने बच्चालाई हुन सक्ने चान्स हाई हुन्छ। त्यस्तै आमा बच्चा पेटमा हुँदाखेरि यदि अल्कोहल खानुभयो भने त्यति बेला पनि हुने चान्स एकदमै हाई हुन्छ है त, फिटल अल्कोहल सिन्ड्रोम। त्यस्तै रेटिनोइक एसिड खाएको छ भने पनि चान्स हुनसक्छ। अर्को यस्तो बच्चाहरू सिन्ड्रोमिक हुन जान्छन्, मिन्स कुनै न कुनै सिन्ड्रोमसँग एसोसिएटेड। यसको मोस्ट कमन सिन्ड्रोम जुन एसोसिएसन छ भने त्यो स्मिथ लेमली ओप्चिस सिन्ड्रोम हो। र यसको हामी प्याथोफिजियोलोजीमा जेनेटिक्समा गयो भने सोनिक हेडजोग पाथवेको सिग्नलिङ मेकानिजमको प्रब्लम भएर त्यसमा म्युटेसन भएर बिमारी लाग्ने गर्दछ। अब यो बिमारी कसरी पत्ता लगाउने त? यसको एउटै कारण हो है त। यसको निवारण भनेको हामीले जुन एनोमेली स्क्यान गर्छौँ या फर्स्ट ट्राइमेस्टरमा जुन फर्स्टमै हामी डेटिङ स्क्यानहरू गरिरहेको हुन्छौँ भने त्यसमा युएसजीमा बटरफ्लाई साइन देखिन्छ। बटरफ्लाई साइनमा एब्सेन्ट क्याभम सेप्टम पेलुसिडम हुन्छ र एउटा मात्र टाउकोमा भेन्ट्रिकल हुन जान्छ भने हामी बुझ्ने होलोप्रोसेन्सेफाली हुन जान्छ। अर्को भनेको जेनेटिक टेस्टिङ हो, जुनमा क्यारियोटाइप हुन्छ, माइक्रो एरे हुन्छ और स्पेसिफिक जिन टेस्टिङ हुन्छ, के कारणले यो भइरहेको छ। यसको म्यानेजमेन्ट एकपल्ट भइसकेपछि यसको खासै कुनै पनि क्योर त छैन, ट्रिटमेन्ट सपोर्टिभ छ। यदि बच्चालाई न्युरोलोजिकल मेनिफेस्टेसन छ, इन्डोक्राइनोलोजी छ है त, for diabetes insipidus, feeding support, seizure म्यानेजमेन्टहरू गर्ने। र यस्तो बच्चाहरूलाई लङ टर्ममा चाहिँ पिट्युटरी ग्ल्यान्डको डिसफङ्सन र डायबिटिज इन्सिपिडसको प्रब्लम हुने एकदमै धेरै चान्स हुन्छ है त। ल, यो तपाईँले एउटा नयाँ टपिक बुझ्नुभयो। यस्तै रोचक टपिकहरू बुझ्न मन छ भने प्लिज लाइक एन्ड कमेन्ट गरिदिनुहोस् र भनिदिनु कुन टपिकमा भिडियो चाहिन्छ है। हस् त, bye bye and all the very best.